छ दर्शकवृन्द, केन्द्रबिन्दु टेलिभिजन हेरिरहनु भएको छ यहाँ र आज हामी कार्यक्रममा चर्चा गर्दैछौँ स्वास्थ्य सम्बन्धी। भनिन्छ स्वास्थ्य नै धन हो मान्छेका लागि, तर हामी स्वास्थ्यप्रति, आफ्नो स्वास्थ्यप्रति कति सचेत छौँ भन्ने कुरा चाहिँ हाम्रो व्यस्तताले पनि सायद अलिक टाढा पुर्याएको छ जस्तो लाग्छ। पछिल्ला दिनहरूमा त झनै हाम्रो व्यस्तता बढ्दै गएको छ, तर यो व्यस्ततालाई चाहिँ कसरी व्यवस्थापन गरेर हामी स्वास्थ्यप्रति सचेत र सजग रहने भन्ने विषयमा हामी कार्यक्रममा चर्चा गर्नेछौँ। विगत 4 वर्षभन्दा बढी समयदेखि चाहिँ योग तथा प्राकृतिक चिकित्साको माध्यमबाट चाहिँ उपचार पद्धति गराउँदै आउनुभएको हामीसँग डाक्टर हुनुहुन्छ, डाक्टर योन्जन गैरे। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
यो प्राकृतिक योग तथा प्राकृतिक चिकित्सा शास्त्र खास गरेर ठ्याक्कै कस्तो खालको उपचार पद्धति हो भनिदिनुहोस् न।
यो योग तथा प्राकृतिक चिकित्सा विज्ञान अथवा योग प्राकृतिक चिकित्सा भन्नाले यो औषधिविहीन चिकित्सा पद्धति हो। यस चिकित्सा पद्धतिमा हामी चाहिँ हाम्रै पृथ्वीमा पाइने अथवा हाम्रै युनिभर्समा पाइने पञ्चतत्त्व भन्छौँ हामी, पृथ्वी, आप, तेज, वायु, आकाशबाट पाइने चिजहरूबाट, सम्मिश्रणहरूबाट हामीले चाहिँ पञ्चतत्त्व अथवा पञ्चमहाभूतका सिद्धान्तमा आधारित भएर हामीले चाहिँ बिरामीको रोग निको पार्छौँ।
यसो भनिरहँदाखेरि कति विश्वास गर्ने, हामीले औषधि दिनौँ खाइरहँदा पनि कतिपय रोगहरू चाहिँ रोगहरूको निदान भएको हुँदैन होइन भने बिना यहाँले त भन्नुभयो बिना औषधिको उपचार पद्धति हो भनेर, अझै क्लियर गराइदिनुहोस् न यसलाई।
हजुर, होइन त्यसमा के छ भने सम्पूर्ण रोग सबै औषधिविहीन चिकित्सा पद्धतिबाट सन्चो हुन्छ भन्ने छैन। हामीले मेन गरी दीर्घकालीन रोगहरू जुन जीवनशैली परिवर्तन गरेर सन्चो हुने खालका रोगहरू हुन्छन्, जस्तै मधुमेह भयो, अनि जसलाई हामी डायबिटिज भन्छौँ, उच्च रक्तचाप भयो जसलाई हामी चाहिँ हाइपरटेन्सन भन्छौँ, अथवा थाइरोइडका प्रब्लम छन्, जुन चाहिँ रोगहरू आफ्नो जीवनशैली, खानपान, व्यवहार, विचार परिवर्तन गरेर र आजभोलि चाहिँ तनावयुक्त जीवनशैली जुन छ ती चिजहरूलाई स्ट्रेस म्यानेजमेन्टको मार्फतबाट अथवा योग तथा चिकित्सा पद्धतिबाट चाहिँ हामीले चाहिँ यस्ता किसिमका र इमर्जेन्सी म्यानेजमेन्टको एक्सिडेन्ट भयो यस्ता केसहरू चाहिँ यो चिकित्सा पद्धतिबाट चाहिँ उपचार गर्न सकिँदैन। त्यसलाई एलोपेथी चिकित्सा पद्धति नै आवश्यक हुन्छ भने तर जीवनशैली परिवर्तन गरेर निको पारिन सक्ने रोगहरू जुन दीर्घकालीन रोगहरू छन् ती रोगहरूलाई यस चिकित्सा पद्धतिबाट निको पार्न सकिन्छ।
कुन कुन रोगहरू पर्छन् यहाँले उपचार गर्ने उपचार पद्धतिमा चाहिँ?
खास गरी विशेष गरी अब हामी जस्तो चिकित्सा पद्धति अथवा हाम्रो जस्ता हस्पिटलहरूमा दीर्घकालीन रोगहरू जस्तै उच्च रक्तचाप, मधुमेह, थाइरोइड जस्ता रोगीहरू आउनुहुन्छ र सँगसँगै हड्डी खिने, कम्मर दुखाइ, गर्दन दुखाइ, पिनास, माइग्रेन, ग्यास्ट्रिक, कब्जियत यस्ता किसिमका रोगहरू जुन चाहिँ हामी आफै हाम्रै आफूबाट परिवर्तन गरेर र यो चिकित्सा पद्धतिको सहाराबाट चाहिँ मुक्ति पाउन सकिन्छ, यस्तै बिरामीहरू आउनुहुन्छ।
यो लगातार यो पद्धति अपनाइरहनु पर्छ कि यो निश्चित समयभित्रमा त्यो उपचार गराउँदाखेरि निको हुन्छ त बिरामी? कस्तो हो यसको उपचार, दिन कति समय लाग्छ?
हो, यसमा के छ भने अरू चिकित्सा पद्धतिमा टाइम खर्च अलिक कम, समय अलि बढी कम दिए पनि पुग्ने, एक दिन डक्टरलाई भेटे पनि पुग्ने, एक दिन अस्पताल गएर चाहिँ मेडिसिनहरू ल्याए पनि पुग्ने हुन्छ भने हामी जस्तो चिकित्सा पद्धतिमा त बिरामीहरूलाई हामी रेगुलर रूपमा कमसेकम 15 देखि 20 दिन अथवा कति अलिकति दीर्घकालीन रोग छ भने 30 दिन 40 दिनसम्म चाहिँ बिरामीहरू निरन्तर रूपमा चाहिँ हाम्रै निरीक्षणमा चाहिँ हामी बिरामीहरूलाई चाहिँ उपचार गर्छौँ।
कहाँ कहाँ छ यो उपचार गर्ने ठाउँहरू चाहिँ यहाँको?
अहिले त नेपालमा यो चिकित्सा पद्धति अहिले एकदम ग्रोइङ फिल्डमा छ। अहिले त विभिन्न काठमाडौँमा चाहिँ अब नेपाल सरकारबाट त्यसमा लगानी भएको छैन, तर कोही यहाँ चाहिँ दुईवटा किसिम, एउटा प्राइभेट सेक्टरबाट चाहिँ यो अस्पताल खोल्ने प्रचलन छ र प्राइभेट सेक्टरबाट चाहिँ अस्पतालहरू धेरै छन्। काठमाडौँमै तपाईँहरूले 8-10 वटा अस्पताल भेट्नुहुन्छ भने प्राइभेट बाहेक अर्को चाहिँ संस्थागत सामुदायिक हिसाबले चाहिँ अस्पतालहरू छन्। तपाईँ चाहिँ काठमाडौँ बाहिर तपाईँ नवलपरासीमा देख्न सक्नुहुन्छ, बुटोलमा देख्न सक्नुहुन्छ, तपाईँ चाहिँ हेटौँडामा देख्न सक्नुहुन्छ। यी विभिन्न ठाउँहरूमा चाहिँ प्राकृतिक चिकित्साका सेवाहरू प्रदान गरेका छन् र प्राकृतिक चिकित्सा रजिस्टर्ड प्राकृतिक चिकित्सकहरूले चाहिँ यस ठाउँमा चाहिँ सेवा दिइरहनु भएको छ।
अब मलाई कुनै रोगको शङ्का लाग्यो होइन, अनि एकैचोटि यहाँहरूसँग आइपुग्दाखेरि त्यसको चाहिँ यो रोग लागेको भनेर पत्ता लागेर उपचारको सुरुवात हुन्छ कि बाहिर नै ल्याब टेस्ट गराएर मलाई यो रोग लागेछ अब चाहिँ म यहाँ जान्छु भनेर आउनु पर्यो?
हजुर, होइन, अब यदि बिरामी परिसकेपछि, यदि स्वस्थ मान्छे बिरामी भइसकेपछि, उसको स्वास्थ्यमा गडबड भइसकेपछि कति मानिसहरू डाइरेक्ट हाम्रोमा आउनुहुन्छ। चिकित्सा पद्धति भन्ने बित्तिकै बिरामी आउने बित्तिकै त्यसलाई सम्पूर्ण चाहिने कुराहरू, डायग्नोसिस प्रोसिजर सबै सेम हुन्छ। सबै चिकित्सा पद्धतिमा हामी ल्याब टेस्ट पनि पठाउँछौँ, हामी निड भयो भने एमआरआई पनि पठाउँछौँ, हामी निड भयो भने एक्सरे पनि पठाउँछौँ। ती चिकित्सा त्यसबाट प्रपर डायग्नोसिस भइसकेपछि अनि मेडिसिनको पार्टमा जाँदा बिरामीलाई उपचार गर्ने पद्धतिमा चाहिँ हामीले चाहिँ थेरापीलाई, यो थेरापीमा तपाईँको अकुपङ्चर होला, फिजियोथेरापी होला, तपाईँको चाहिँ हाइड्रोथेरापी होला अथवा म्यानिपुलेटिभ मसाज थेरापी होला अथवा क्रेनियोसेक्रल थेरापीहरू होला। यी थेरापीबाट चाहिँ हामीले बिरामीहरूलाई चाहिँ रोग निदानमा चाहिँ सहयोग पुर्याउँछौँ।
अब यहाँको उपचारको पद्धतिको कुरामा अघि भन्नुभयो बिना औषधि होइन, बिना औषधिको प्रयोग अलिकति भनिदिनु न, कस्तो कस्तो खालको चाहिँ पद्धति अपनाइन्छ, कसरी उपचार विधिबारे पनि भनिदिनु न अलिकति।
हजुर हजुर, यस योग तथा प्राकृतिक चिकित्सा पद्धतिमा एक योगको मार्फतबाट विभिन्न रोगको लागि स्पेसिफिक रोगको लागि स्पेसिफिक योगहरू गराइने गरिन्छ। अर्को तपाईँको चाहिँ मसाज थेरापी भन्छौँ हामी। मसाज थेरापीमा हामी तपाईँलाई चाहिँ यदि कम्मर दुखाइको छ भने कम्मरको मसाज, त्यो पनि थेरापेटिकल मसाज हुन्छ हाम्रो चाहिँ, तपाईँको चाहिँ नर्मल मसाज चाहिँ होइन। र थेरापेटिकल रोग अनुसारको मसाजहरू हुन्छ, रोग अनुसारको पानीको टेम्परेचरहरू मेन्टेन गरेर दिने, जस्तो हामी हाइड्रोथेरापी भन्छौँ, स्टिम बाथ होला, हिप बाथहरू होला, अथवा कसैलाई हट हिप बाथ चाहिएको हुन्छ, कसैलाई चाहिँ कोल्ड हिप बाथ चाहिएको हुन्छ, हाइड्रोथेरापीबाट गर्छौँ। फिजियोथेरापीमा पनि तपाईँको इलेक्ट्रोफिजियोथेरापी हुन्छ, म्यानुअल एक्सर्साइज थेरापीहरू हुन्छ, एक्युपङ्चर हुन्छ र अर्को चाहिँ आहार विहार र न्युट्रिसन डाइटको कुराबाट पनि हामी चाहिँ बिरामीहरूलाई, हामी बिरामीलाई नै डाक्टर बनोस् भन्ने चाहन्छौँ र बिरामीकै मार्फतबाट बिरामीलाई नै हामी सहयोग पुर्याएर हाम्रो चिकित्सा पद्धति बिरामीमा यो प्रयोग गरेर हामी चाहिँ सन्चो गर्छौँ।
जस्तो पछिल्ला दिनहरूमा चाहिँ सुगर, प्रेसर अनि थाइरोइडका यो रोगको समस्या भएकाहरूको चाहिँ अत्याधिक बढ्दो पनि छ होइन।
हजुर हजुर
यो यहाँले भन्नुभयो अघि दीर्घ रोग हो, यो उपचार चाहिँ हुन्छ हाम्रोमा भन्नुभएको छ।
हजुर।
यसको लागि चाहिँ कस्तो छ विधि प्रक्रिया भनिदिनु न।
यसको लागि के छ भने तपाईँको चाहिँ जस्तै मधुमेह भयो, उच्च रक्तचाप भयो, थाइरोइड भयो, यी चिजहरू के छन् जीवनशैली परिवर्तन नगर्दाखेरि, अप्राकृतिक जीवनशैली, तनावका कारण विभिन्न कालखण्डमा, जीवनका कालखण्डमा चाहिँ हामीले भुल गरेका, इन the sense हामीले चाहिँ भुल गरेका भन्दाखेरि पनि खानपानमा होला, हाम्रो बानी व्यवहारमा होला, तनाव बढी लिएको कारणले गर्दाखेरि होला, यी चिजहरूले गर्दाखेरि आउने रोगहरू हुन्। यसलाई हामीले चाहिँ दीर्घकालीन अथवा चाहिँ लाइफस्टाइल डिसअर्डर भन्छौँ हामीले। यी चिजहरूमा चाहिँ हामीले चाहिँ के गर्छौँ भने योग चिकित्साबाट हामीले उपचार गर्छौँ। हामीले औषधि खानै हुँदैन भन्दैन, औषधि निड हुन्छ, प्रेसरको औषधि खानुपर्छ, सुगरको औषधि खानुपर्छ, तर औषधि खाँदैमा रोगको निदान हुँदैन। औषधिले चाहिँ रोगको सिम्टम्सहरूलाई त कम गर्ला, तर रोगलाई नै निदान गर्नको लागि, रोगको अन्तिम कजलाई नै निदान गर्नको लागि त हामीले उसको जीवनशैली नै परिवर्तन गर्नु पर्यो, उसको खानपानमा ध्यान दिनु पर्यो। हाम्रो बुझाइ के छ भने डक्टर कहाँ गइसकेपछि एउटा औषधिको ट्याब्लेट लेखिदिनुहुन्छ, औषधि खाए म औषधिमा डिपेन्ड हुनु भएन, औषधि खाने हो, सही टाइममा सही तरिकाले औषधिको प्रयोग पनि गर्ने र औषधिको डोज र मात्रा कम गर्नको लागि यो योग तथा प्राकृतिक चिकित्सा अपनाउँदाखेरि तपाईँको चाहिँ बिरामीहरूमा लङ टर्ममा चाहिँ यसबाट चाहिँ मुक्ति पाउन सकिन्छ। तर यसको मिनिङ यो होइन कि औषधि नै नखाने, यसमै मात्रै लाग्ने, औषधि पनि खाने र औषधि खाँदा जीवनशैली परिवर्तन चाहिँ योग तथा प्राकृतिक चिकित्साबाट पनि गर्न सकिन्छ र यस चिकित्सा अपनाउँदाखेरि बढी फाइदा हुन्छ।
यो चाहिँ मनोचिकित्सासँग पनि अलिकति सम्बन्धित छ कि क्या, रिलेटेड छ?
हजुर हजुर, यो डाइरेक्टली साइकोलोजिकल काउन्सिलिङ पनि हामी गर्छौँ र साइकोलोजिकल काउन्सिलिङ मेन मनोचिकित्सा त सबै चिकित्सा पद्धतिसँग जोडिनै जरुरी छ। मनोचिकित्सासँग जोडिएन, हामीले बिरामीकै भाव बुझेनौँ, बिरामीकै कन्डिसन बुझेनौँ अनि
होइन, एलोप्याथिकमा त औषधि दिएर उसले यो यो टाइममा खाने भनेपछि एक किसिमको पुग्छ पनि होइन, तर यसमा त अलि पुग्दैन, मान्छेलाई त विश्वास हुनु पर्यो नि त होइन।
हो।
त्यो विश्वास दिलाउन त यहाँहरूले धेरै प्रयास गर्नुपर्छ कि भन्ने कुरा हो।
त्यो प्रयासको कुरा के छ भने अहिले मानिसहरू मेन गरी सिटी एरियामा बस्ने मानिसहरू अवेर भइसक्नु भएको छ। मनोचिकित्सा अथवा चाहिँ काउन्सिलिङ पार्ट चाहिँ एलोपेथीमा नहुने, आयुर्वेदमा नहुने, प्राकृतिक चिकित्सा मात्रै हुने, यो सबै पार्टमा हुन्छ। तर कसले कति गर्छ भन्ने कुरा हो। एउटा बिरामीलाई उसको रोगको बारेमा कति सम्झाइन्छ, रोग औषधि दिएर यति टाइममा खानुहोस् भनेर मात्रै रोग निवारण हुने होइन। यदि तपाईँ सपोज एउटा बिरामी भएर आउनुभयो, मैले तपाईँलाई तपाईँको रोगको बारेमा पहिला सम्झाएँ भने तपाईँ पहिला तपाईँलाई अवेर गराउनु जरुरी छ। तर आजको समयमा सायद डाक्टर साहबहरूसँग कति डाक्टर साहबसँग टाइम छैन होला, 2 मिनटमा बिरामी चेक गर्नुहुन्छ, 2 मिनटमा बिरामी चेक गरेर बिरामी कसरी निको हुन्छ, औषधिले मात्रै बिरामीलाई कति दिनसम्म खाने। र अर्को पद्धति के छ भने हामी नबुझिसकेपछि डाक्टर कहाँ गयो, औषधि खा, औषधि खाएपछि 3 दिनमा सन्चो हुन्छ र हाम्रो एक्सपेक्टेसन नै हाई छ। जब त्यस्तो एक्सपेक्टेसन गर्छौँ भने त हामीले लङ टर्ममा त त्यही औषधिले खाएको औषधिले साइड इफेक्टबाटै हामी चाहिँ झन् ग्रसित हुन्छौँ नि।
त्यही त, मान्छेहरू यति धेरै व्यस्त भइसके कि डक्टरको सल्लाह लिन त्यो समय पनि सायदै नपुगेको अवस्था होला होइन। भनेपछि यो योग तथा प्राकृतिक चिकित्सामा त लामो समय चाहिन्छ होला। मान्छेहरूले कतिको बुझेका छन्, यहाँले कसरी अभोइड गराइरहनु भएको छ त?
हामी कहाँ चाहिँ आउने बिरामीलाई हामी पहिले कमसेकम आधी घन्टा जति राखेर हामी काउन्सिलिङै गर्छौँ। मेन पार्ट भनेको बिरामीलाई डायग्नोसिस गरिसकेपछि उसलाई चाहिँ यो सिस्टममा कति समय लाग्छ, कति खर्च लाग्छ र कति समय दिनुपर्छ, तपाईँले के गर्नुपर्छ भन्ने कुरा बिरामीलाई राम्रोसँग सम्झायो भने बिरामी रोग निको पार्न आएको बिरामी चाहिँ भाग्दैन। तर कुरा के छ भने मान्छे जतिसुकै एउटा के छ भने जतिसुकै मान्छे अहिले मैले यहाँ देखेको त बिरामीलाई भन्दा डाक्टर साहबहरूलाई टाइम छैन। बिरामी त सन्चो नभएपछि बिरामी डाक्टर साहबमा पुग्छ, पुगिसकेपछि त काउन्सिलिङको पार्ट, बिरामीलाई हामीले चाहिँ सम्झाउने पार्ट त हाम्रो पार्ट हो नि। हामीले बिरामीलाई कति सम्झायौँ, बिरामीले हतार गर्छ भने त राखेर पनि त सम्झाउन सकिन्छ। यदि हतारै गर्ने बिरामी छ भने ऊ बिरामीलाई नहेर्दा के हुन्छ र? डाक्टर कहाँ गइसकेपछि त टाइम दिएर र बिरामीलाई टाइम दिनुभन्दा पनि डक्टरले बढी टाइम दिनुहोस् र बिरामीलाई रोगको बारेमा सम्झाउन सकियो भने अवश्य नै बिरामीको रोगमा चाहिँ औषधि प्लस उसलाई चाहिँ खानपानका कुराहरू, उसले गर्नुपर्ने कुराहरू, उसका जीवनलाई अब स्वस्थमय बनाउनको लागि उसले घरमा के गर्न सक्छ, आफ्नो अफिसमा के गर्न सक्छ, उसले आफ्नो खानपानमा के गर्न सक्छ, ती कुराहरू हामीले चाहिँ सम्झायो भने अवश्य नै साइड बाई साइड बिरामीहरू निको पार्न, स्वस्थ राख्न सकिन्छ।
त्यसो हो भनेदेखि नि अब यो अलिकति नीतिका कुरा पनि गरौँ होइन।
हजुर,
राज्यले चाहिँ जस्तो योग तथा प्राकृतिक चिकित्साबारे कतिको गम्भीर भएर हिँडिरहेको छ, यहाँले कस्तो बुझ्नु भएको छ त?
अब यसमा भन्नुपर्दा त के छ भने हामी एउटा भर्खर भर्खर डेभलप हुन लागेको कन्ट्रीमा छौँ, पुवरली डेभलप भन्दा पनि हुन्छ। स्वास्थ्यको क्षेत्रमा हामी ट्याब्लेट खाने देशमा छौँ। आज तपाईँ युरोप अमेरिकामा हेर्नु भने उनीहरू लाइफस्टाइल डिसअर्डरसँग चाहिँ तपाईँको चाहिँ जुधिरहेका छन्, उनीहरूले चाहिँ फलो गर्छन्। आज तपाईँले यस क्षेत्रमा हेर्नु भने योग नेपाल अथवा हिम्मत खण्डबाट आएको भनिन्छ। हाम्रो मौलिक चिकित्सा पद्धति आयुर्वेद प्राकृतिक चिकित्सा हो, तर हामीले यसलाई नै उपेक्षा गरिरहेको छौँ। हामीले सर्वोपरि के ठान्छौँ, मोडर्न चिकित्सा पद्धति नै यही सर्वोपरि चिकित्सा पद्धति, यसबाट भएन भने त कसैबाट पनि हुँदैन। तर हामी जसको फलो गर्छौँ वेस्टर्नको, युरोपको, उनीहरू हाम्रो चिकित्सा पद्धति। आज तपाईँ अदुवाको प्याटर्न राइट, अदुवा हामी सबभन्दा बढी प्रयोग गर्छौँ, अदुवाको प्याटर्न अमेरिका लिइसकेको छ भने हामी त्यस्तो कन्ट्रीमा छौँ। र हामीले सरकारबाट एक्सपेक्ट, अब धेरै ठाउँमा धेरै इन्टरभ्यू दिँदाखेरि सबैले सोधिने क्वेसन र यसको उत्तर दिन बहुत गाह्रो छ, किनभने हामी थोरै छौँ होला। यसलाई नीतिगत रूपमा 2059 साल असार 20 गते सायद सरकारले यो प्राकृतिक चिकित्सालाई राष्ट्रिय मान्यता दिएको हो। त्यसपछि राष्ट्रिय चिकित्सा प्रणाली आइसकेपछि यसलाई चाहिँ आयुर्वेदको छाता सङ्गठन मुनि लगेर राखियो, वैकल्पिक चिकित्सा अन्तर्गत आयुर्वेद तथा वैकल्पिक चिकित्सा मुनि लगेर राखियो र राखियो मात्रै, त्यसलाई कार्यान्वयन कसैले गर्न सकिएन र हाम्रो पनि बल पुगेन। त्यसले गर्दाखेरि
किन बल पुग्न सकेन? जस्तो होमियोपेथी के भन्छ, एलोपेथिकबाट होमियोपेथिकको प्र्याक्टिस पनि भइरहेकोमा त्यसमा पनि मान्छेहरूले त्यति विश्वास नगरेको हो कि भन्ने खालको एउटा स्थिति पनि देखिएको छ होइन?
होइन, त्यसमा के छ भने नीतिगत कुरा जाँदाखेरि कति कुरा बाहिर बोल्दा जस्तो हुँदैन, नीतिगत कुरा सबै परिपुर्याएर जानुपर्ने हुन्छ। त्यसमा जाँदाखेरि फाइल फरवर्डका कुराहरू होलान्, त्यसमा बसेर डिसिजन गरिदिने पार्ट होला। त्यसलाई पहिला सबभन्दा पहिला योग तथा प्राकृतिक चिकित्सा भनेको के भन्ने बुझ्ने मान्छे भयो भने त त्यसले चाहिँ सजिलै गर्ला। तर योग नेपालमा के छ भने एउटा सिस्टमले अर्को सिस्टमलाई रेस्पेक्ट गरिँदैन, एउटा सिस्टमले अर्को, जबसम्म एउटा सिस्टमले अर्को सिस्टमलाई रेस्पेक्ट गरिँदैन तबसम्म कुनै पनि सिस्टमको विकास हुन गाह्रो छ। तपाईँले आफैले पनि हेर्नुभयो भने एलोपेथी चिकित्सा पद्धति नै हाम्रो स्वास्थ्य मन्त्रालयमा हाबी छ, त्यसबाट अलिअलि छुट्यो भने आयुर्वेदले पाउँछ, त्योभन्दा मुनिको चिकित्सा पद्धति होमियोपेथी होस्, युनानी होस्, तपाईँको चाहिँ प्रायः योग तथा प्राकृतिक चिकित्सा होस्, यी चिकित्सा पद्धतिहरूमा चाहिँ रह्यो भने पाउने, त रहने कन्डिसन अहिलेसम्म देखिएको छैन।
भर्खरै मात्रै सुरु भएको हिसाबले पनि त्यो सायद अवेर भएको छैन, सबैले बुझ्न सकेका छैनन्। ठ्याक्कै यहाँले चाहिँ बुझाउनको लागि योग तथा प्राकृतिक चिकित्सा पनि एउटा राम्रो पद्धति हो उपचारको लागि भन्नका लागि चाहिँ, बुझाउनको लागि चाहिँ के गर्दै हुनुहुन्छ त?
होइन, यो भर्खरै सुरु भएको भन्दा पनि योग तथा प्राकृतिक चिकित्सा नेपालको मौलिक चिकित्सा पद्धति हो, ट्रेडिसनल सिस्टम अफ मेडिसिन हो नेपालको लागि।
तर त्यो किन मान्छेले अपनाउन सकेन भन्ने कुरा त?
यसमा चाहिँ त्यही भन्नु खोजिरहेको छु, यसमा चाहिँ हाम्रो चाहिँ नीतिगत कुराहरू गर्न हाम्रो कन्ट्रीमा चाहिँ हाम्रो चाहिँ अहिलेसम्म भएको छैन। र नीतिगत कुराहरू फाइलहरू त भइरहेको छ, त्यसलाई कार्यान्वयनमा ल्याइएको छैन कति कुराहरू, र कार्यान्वयन ल्याउने बाटोहरू अब सरकारको जिम्मेवारी हो, स्वास्थ्य मन्त्रालयको जिम्मेवारी हो, वा त्यसले चाहिँ दिएको निकायहरूको जिम्मेवारी हो, त्यसलाई कार्यान्वयन गरिदिनु पर्यो। यदि यो चिकित्सा पद्धति राम्रो छैन भने यसलाई क्यान्सल गर्नु पर्यो, यदि छ भने यसलाई अगाडि बढाउनु पर्यो, होइन भने गयो ल ठिक छ भन्यो त्यसरी त भएन। तर चाहिँ हामीमा के छ भने अहिलेसम्म जति पनि चलेका छौँ सरकारी तर्फबाट कुनै पनि छैन, र जति पनि चलेको छ प्राइभेटहरू दिन प्रतिदिन अस्पतालहरू खुलिरहेका छन्। यसको मतलब मिनिङ के त? कि मान्छेले नबुझेको कारणले गर्दाखेरि प्राकृतिक चिकित्सामा आएका हुन्, कि मान्छे हावाको तालमा आएका हुन्? त्यो त होइन नि त। अवश्य मान्छेले बुझेरै, पब्लिकले बुझेरै यत्रा अस्पतालहरू खुले। हिजोको दिनमा कुनै अस्पताल थिएन, अहिले काठमाडौँमै तपाईँको चाहिँ अलमोस्ट 15-20वटा अस्पताल छन् भने भ्याली बाहिर खुलिरहेछन्, देशको हरेक क्षेत्रमा खुलिरहेछन् भने मान्छेले नबुझेर त होइन नि त। तर हामीलाई कहाँ राख्ने, के गर्ने, हाम्रो काउन्सिलको व्यवस्था, हामी रजिस्ट्रेसन हुने व्यवस्था, अथवा हामीलाई त तपाईँको चाहिँ हाम्रा हामी 5.5 वर्ष मेडिकल डिग्री कोर्स पढियो, त्योपछि एमडी छ, त्योपछि गर्नुपर्ने स्पेसलाइजेसन छन्। ल हामीलाई कहाँ राखिएको छ? स्वास्थ्य व्यवसाय परिषदमा चाहिँ तपाईँको चाहिँ जहाँ पारामेडिकल दर्ता हुन्छ त्यहाँ लगेर राखिएको छ। कहीँ त हुनु पऱ्यो नेपालमा प्र्याक्टिस गर्नु। अब केही सिप नभएपछि हामी त्यहीँ दर्ता भएर सुरु भएको छौँ, तर हाम्रो पनि त्यहाँ दर्ता हुने ठाउँ होइन, हाम्रो आफ्नो काउन्सिल नभएको कारणले। र यसमा चाहिँ स्वास्थ्य क्षेत्रमा काम गर्ने र नीतिगत क्षेत्रमा काम गर्ने डाक्टर साहबहरू हुनुहोला, कर्मचारीहरू हुनुहोला, र त्यसमा स्वास्थ्य क्षेत्रमा काम गर्ने र स्वास्थ्य मन्त्रालय अन्तर्गत नीतिगत कुरामा काम गर्ने मान्छेहरूले बुझ्न जरुरी छ। र फाइलहरू अगाडि नबढेका होइनन्, फाइलहरू अगाडि
कहाँसम्म पुगेको छ त्यसको प्रोसेस चाहिँ?
अब एक्ज्याक्टली त मैले भन्न सक्दिनँ, किनभने अहिले म त्यो प्रिपेयर छैन कहाँसम्म छ। र नीतिगत कुराहरू हाम्रो एसोसिएसन मार्फत अथवा चाहिँ विभिन्न तहमा चाहिँ हामी मिटिङहरू बसेर आयुर्वेद मार्फत चाहिँ आयुर्वेद विभाग मार्फत विभिन्न शाखा मार्फत अगाडि बढेको छ। अब त्यो कार्यान्वयन भएको छ, संशोधन हुने होला। अहिले त फेरि प्रादेशिक तौरमा कसरी जाने भन्ने कुराहरू भइरहेछ, तर कार्यान्वयनमा आएको छैन र होप गरौँ छिटै नै कार्यान्वयन आओस्।
हुन्छ, हाम्रो पनि शुभकामना छ।
धन्यवाद।
अब यो योग तथा प्राकृतिक चिकित्साका लागि पढ्नु पनि पर्यो होला नि त, होइन?
हजुर हजुर
अब यो अध्ययन अध्यापनको अवस्था चाहिँ के छ त, नेपालमा छ त?
हजुर, नपढिकन त अब यो चिकित्सा पद्धति भन्ने बित्तिकै त्यो नेपालमा चाहिँ यो चिकित्सा पद्धतिको अध्ययन गर्ने कुनै पनि सेन्टरहरू छैन अथवा युनिभर्सिटीहरू छैन, कलेजहरू छैन। तर जति पनि हामी यहाँ अहिले रजिस्टर्ड मेडिकल डक्टरहरू आएका छौँ, हामी चाहिँ अहिले चाहिँ इन्डिया गएर विभिन्न युनिभर्सिटीहरूमा इन्डियामा पढाइ हुन्छ, त्यो युनिभर्सिटीबाट पढेर आउँछौँ। यो 10 + 2 12 कक्षापछि +2 भन्छौँ हामी, बायोलोजी ग्रुपबाट एमबिबिएस जस्तै हो। सुरुमा बायोलोजी ग्रुपबाट 50% भन्दा माथि मार्क्स ल्याइसकेपछि फिजिक्स केमिस्ट्री बायोलोजीको काउन्ट गरिसकेपछि इन्ट्रान्स इक्जाम दिएर तपाईँको चाहिँ 5.5 वर्षको मेडिकल डिग्री कोर्स छ। त्यसमा चाहिँ 4.5 वर्ष तपाईँको कोर्स नै हुन्छ र 1 वर्ष तपाईँको इन्टर्नसिप हुन्छ। ब्याचलर लेभलको सक्दाखेरि जुन एमबिबिएस सरह सकिन्छ, हामीलाई चाहिँ बिएनवाइएस भन्छ, bachelor in naturopathy yogic science, जुन अहिले वर्ल्ड वाइड भइसकेको छ। तर अब पढ्न जानको लागि चाहिँ अहिले हामी आफै आफै खोजेर गएको कन्डिसन छ। न हामीलाई सरकारले पठाउने हो, सरकारमा नीतिगत छैन, न देशमा पढ्न यसको चाहिँ अहिले कुरा नै भएको छैन। र बरु अहिले रिसेन्टली नै महेन्द्र संस्कृत विश्वविद्यालय दाङले चाहिँ अहिले के गरेको छ भने एउटा कोर्स चाहिँ सिलेबस हामी आफै बसेर डाक्टर हरिप्रसाद पोखरेल हुनुहुन्छ, यस क्षेत्रको चाहिँ विशेषज्ञ नै हुनुहुन्छ र उहाँकै नेतृत्वमा चाहिँ विभिन्न हामी योग तथा नेचुरोपैथी डक्टरहरू बसेर एउटा कोर्स डेभलप गरेका छौँ, 5.5 वर्ष मेडिकल डिग्री कोर्स। त्यो चाहिँ तपाईँको चाहिँ अहिले अगाडि पुगिसकेको छ। कोर्स पास भइसकेपछि नेपालमा पनि कसैले पढाउन चाह्यो भने त्यो कोर्स पनि सायद छिटै नै लागू होला भन्ने आश गरौँ।
फेरि पनि हामी अलिकति उपचार पद्धतिकै विषयलाई जोडौँ।
हजुर
जस्तो अहिले मान्छेहरूले धेरैले सुन्छौँ हामी, बिहान चाहिँ योगा गर्छु, यति समयसम्म गर्छु भन्ने खालको कुराहरू धेरै सुनिन्छ।
हजुर हजुर
स्वास्थ्यको लागि पनि गर्छन् कतिले, कतिले चाहिँ रोग निदानका लागि पनि गरेको देखिन्छ।
हजुर हजुर।
खास गरेर यो योगा गर्नलाई यसै गरे हुन्छ कि कस्तो हुन्छ, यसको विधि प्रक्रिया नियम पनि हुन्छ?
योगा हो, तपाईँले एकदम राम्रो क्वेसन गर्नुभयो। योगा अहिले प्रचलनमा रहेको चिज हो। योगा भन्ने बित्तिकै हामी बिहान उठेर योगाको विभिन्न, yoga is a science of life, it's the arts of life. Yoga भन्ने बित्तिकै तपाईँको चाहिँ बिहान उठ्यो अनि चाहिँ शरीर बटार्न थाल्यो, that is not, त्यो योगा होइन। एक योगालाई सही तरिकाले सही मानेमा गर्नको लागि यसलाई बुझ्न जरुरी छ। Yoga is a complete science भन्छौँ हामी है। योगा हामीले अब बिहान उठेर तपाईँले देख्नु होला, तपाईँको वरिपरि चौरमा उठेर मान्छेहरू चाहिँ विभिन्न आसनहरू गरेर हुन्छन्, प्राणायाम गर्छ। योगाभित्रको एउटा अष्टाङ्ग योगाभित्र तपाईँको चाहिँ तेस्रो नम्बरमा आसन पर्छ, चौथो नम्बरभित्र यम नियम पछि रुल्स रेगुलेसन पछि बल्ल आसन एन्ड प्राणायाम, त्यो पार्ट मान्छेले अहिले गरिरहेको हो। र त्यो पार्ट गरेको राम्रो हो, तर बुझेर गरेको सही तरिकाले गऱ्यो भने त राम्रो भयो, तर गलत तरिकाले गऱ्यो भने योगामा जस्तो बेफाइदा अन्त कहीँ पनि छैन भन्छु म। म योगाकै फिजिसियन भए पनि सही तरिकाले सही मानेमा कसले गर्न हुने कसले गर्न नहुने। अहिले तपाईँहरूले म दिनौँ बिरामी हेर्छु, बिरामी हेर्नेमा चाहिँ म त पतञ्जलीको योगा गर्छु, म त पतञ्जलीको योगा गरेको छु भन्ने मान्छे त राम्रै हो। पतञ्जली नै योगालाई क्रिएट गर्नको पतञ्जली योगशास्त्रबाटै आएको। कतिले भन्नुहुन्छ रामदेवको योगा गर्छु, योगा कसैको पेवा होइन। मेन कुरा हामीले बुझ्ने, योगा सही तरिकाले साइन्टिफिक ढङ्गले बुझेर गर्नुभयो भने यसको फाइदै फाइदा छ, गलत तरिकाले गर्नुभयो भने तपाईँको चाहिँ बेफाइदै बेफाइदा छ। कतिले भनिन्छ म त सुगरको बिरामी, मेरो त 15 दिन चाहिँ के अरे पहिला डाक्टरको औषधि खाएको थिएँ सुगरको बिरामीले, अहिले त औषधि छोडेर म त योगातिर लाग्छु। हो, त्यो गल्ती चाहिँ नगर्नुहोस्। तपाईँहरूले गरेको योगा सही छ कि छैन, तपाईँहरूले योगा गर्दा सम्बन्धित मान्छेबाट सिकेर गर्नुभएको छ कि छैन, र सम्बन्धित डाक्टरहरूले योग तपाईँ चिकित्सा गरेर हामी विभिन्न ठाउँमा छौँ, योगसँग साइन्टिफिक बेसिसमा चाहिँ योग पढेर आउने मान्छेहरू विभिन्न क्षेत्रमा काम गरिरहनु भएको छ, उहाँसँग सिकेर बुझेर र आफ्नो रोगको लागि त्यो योगा हुन्छ कि हुँदैन त्यो बुझेर मात्रै गर्नुभयो भने योग एकदम राम्रो, योगले तपाईँलाई एकदम अल्टिमेट गोलमै पुर्याउँछ र तपाईँ स्वस्थ रहनुहुन्छ। यदि नबुझिकन बिहान उठेर चाहिँ ओछ्यानबाट तलको म्याटमा झरेर योगा प्राणायाम गर्न थाल्नुभयो भने त त्यसको त कुनै फाइदा मैले देख्दिनँ। भोलि चाहिँ ढाड सड्केर आउने बिरामीहरू पनि मैले धेरै देखेको छु। योग सुरु गरेर औषधि छोडेर फेरि कोल्याप्स भएका बिरामीहरू पनि छन् र बुझेर गरिदिनु हुन म सबैलाई अनुरोध गर्छु।
भनेपछि बिना परामर्श चाहिँ योग साधना पनि चाहिँ गलत हो, यो अर्को समस्या हो।
बिना परामर्श बिरामीको लागि बिना परामर्श योग साधना गलत हो।
हजुर।
परामर्श लिएर सम्बन्धित डाक्टरहरूको, सम्बन्धित योग क्षेत्रका थेरापिस्टहरूको चाहिँ सम्बन्धित मान्छेहरू चाहिँ बुझेर गरौँ। टिभीमा हेरेर अर्कोले भन्छन् गरेर चौरमा गएर यत्तिकै नबुझिकन नउफ्नु होला। हेल्दी मान्छेको लागि चाहिँ मर्निङ वाक गरेर दौडिनुको साटो 30-35 वर्षको जवान मान्छे छ भने उसले योगा गरेको it's good, flexibility बढ्ला। तर योगा भन्ने बित्तिकै आसन र प्राणायाम मात्र योगा होइन। योगा भनेको साइन्स अफ लाइफ हो, योगा भनेको आर्ट अफ लाइफ हो। योगालाई यत्तिकै आसन र प्राणायाममा सीमित नगरौँ, योगालाई चाहिँ बुझेर गरौँ, बुझेर गरे फाइदा छ। फेरि पनि भन्छु, बुझेर गर्नु भएन भने त्यसको बेफाइदै छ।
यो योगा गर्न थालिसकेपछि बिचमा छोड्न मिल्दैन, कन्टिन्यू गरिरहनुपर्छ भन्छ नि, खास त्यसको के छ यसको?
होइन, त्यस्तो होइन। अब दुईवटा योगा दुईवटा किसिमले आइरहेको छ अहिले। मेनली हेर्नु भने त योगा कमर्सियल रूपमा आएको छ, बिजनेस पोइन्ट अफ भ्यूले। तपाईँको चाहिँ हाम्रै सिटी ठाउँ ठाउँमा सिक्नु भने हामी यहाँ योगा सिकाइन्छ भन्दा त तपाईँको यही बिल्डिङभित्र पनि तपाईँको चाहिँ योगा सिकाउने ठाउँहरू छन् होला। तपाईँको चाहिँ योगा चाहिँ तपाईँको चाहिँ स्पाहरूमा योगा जोडेको छ। योगा शब्दलाई बेचिएको छ। योगा शब्दलाई बेचेर चाहिँ योगी भइँदैन, योगा शब्दलाई बेचेर स्वस्थ पनि भइँदैन। यसलाई बुझ्न जरुरी छ र बुझेरै गर्न चाहिँ जरुरी छ।
हुन्छ, यहाँले चाहिँ आफ्ना बिरामीहरूलाई कुराएर पनि हामीलाई समय दिनुभएको छ र यो कुराकानीको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद तपाईँहरूलाई पनि, यस केन्द्रबिन्दु परिवारलाई र तपाईँलाई मेरो आफ्नो कुराहरू पब्लिकसम्म पुर्याइदिने यस मिडियालाई धेरै धेरै धन्यवाद।
हस्, thank you.